हजुर बिहामा जान सिँगार्न गएछ होइन।
मासु नै मासु छ त सब।
धेरै खानु हुँदैन कि। त्यहाँ झन् पहाड छ हौ। पैसा परेर पो किने हो, हल्का पनि छोड्नुहुन्न यार। सक्यो सक्यो अब। So hey, what's up guys, welcome to another vlog. So सबजना सन्चै हुनुहुन्छ होला अनि आराम पनि हुनुहुन्छ होला। सो आज कन्टेन्ट रहेको छ, आज चाहिँ हामी कहाँ जाने भने बिहेमा जाने होइन। सो बिहानै उठेर म चाहिँ नुहाइधुवाइ गरेँ अनि यति धेरै जाडो लाग्यो नि, अब चिसो चिसो लाग्यो। अनि मैले यो लुगा यतिकै जानु लाग्यो होइन, त्यतिकै ब्ल्याक कलरको माथिबाट छ। अनि ऊ सब यताउति भाइ पनि जान्छ अरे, सो भाइलाई पनि लिएर जानुपर्ने हुन्छ। अनि झिलिमिली बत्ती चाहिँ बिहानदेखिबाट आउने छ क्या, यो चाहिँ निभाइदिउँ है ल, निभाइदिइसकेँ। सो रिङ लाइट पनि यिनीहरू छ होइन, त्यही हो। अब चाहिँ मैले हल्का हल्का पकेट खर्च पनि बोकेको छु, त्यही होला 300-400 जति होला, त्यस्तै सम त्यस्तै होला होइन। सो त्यही हो, रुमबाट स्टार्ट गरेको छु। अनि आज फेरि फुल भिडियो हाल्छु। अनि लाइक सब्सक्राइब माया चाहिँ घरतिर राख्नु होला। 400को नजिकै छु, खै 400 पुगाउनु भने कहिले पुग्ने कहिले के। अनि त्यहाँनिर को हो त्यो, ऊ सब चाहिँ पुरै दरुवा सुरुवाल लाएर बसेको रहेछ, बट मसँग चाहिँ दरुवा सुरुवाल छैन, म चाहिँ यत्तिकै जानु लाग्यो होइन। त्यहाँनिर ह्यान्डसम भएर बसिरहेको छु त्यहाँ हो। सो त्यही हो, अब हामी चाहिँ जानु लाग्यो है त। म चाहिँ लुगा सुगा मैले लगाइसकेँ होइन, रेडी भइसक्यो, अब चलिदिन्छु। त्यही हो, हामी चाहिँ बसबाट जानु लाग्यो होइन।
अहिले सिट पाउने रहेछ लास्टमा।
अनि हामी चाहिँ लास्टमै त बस्ने हो नि। सुमिता चाहिँ पुरै हिरो भएर होइन, सुमिता त बेहुला जत्तिकै हुनुभएको छ नि पुरै होइन, ह्यान्डसम भएर होइन, आम्बो गोरो गोरो होइन, आम्बो आम्बो।
लास्ट।
रोहन पनि यहाँनिर छ, व्हाइट कलरको अनि तल ब्ल्याक कलरको लगाएर हिँडिरहेको छ होइन। ऊ सब चाहिँ गइसक्यो, ऊ सबले पनि दौरा सुरुवाल लगाएको छ क्या, ऊ सबले पनि दौरा सुरुवाल लगाएको छ।
सब व्हाइट कलरको ट्र्याक मात्रै ब्ल्याक कलर। अब मैले यो ट्र्याक व्हाइट।
ओ यो त केटीको मोजा हो त, हो केटीको मोजा हो, कसम केटीको मोजा लगाएर हिँडिरहेको छ होइन।
चुप केटा हो भाइ। कट्टा। अहिले हेर, अहिले ल्याङ नगरे।
सुमितालाई चाहिँ आम्बो झक्कास दिएको छ सुमिता,
यो मेरो
बेहुला जस्तै भएर टकटक टकटक हिँडिरहेको छ नि होइन जुत्ता रे। त्यो पनि यो मेरो जुत्ता हो है खासमा भन्नुपर्दाखेरि चाहिँ।
अरे ओए
सो त्यही हो, बसमाथि चढेर भेटौँला है, मिटअप गरौँला। उ यहाँनिर छ बसी, उ यहाँनिर छ।
कुन देश?
अनि गाउँतिर चाहिँ होइन पुरै सन्नाटा, मतलब रमाइलो भइरहेछ कि जे होस् बिहे हो नि त होइन, स्कुल छोडी छोडी गएको छु होइन, आम्बो मजा आउँछ नि होइन।
भने सब हेर्नु।
आम्माले होइन त्यही हो, ल्याम ल्याम बुट सबजना भन्दा गाली छ। हामी त्यो बेहुली पार्टी तर्साइदिने हो। त्यही हो, त्यहाँभित्र गएर मिटअप हानौँला है त ल। जस गाडीमा चढिसक्यौँ सबजना होइन, सुमनालु सब होइन, सफल दादा यता भाइ छ होइन, रमाइलो भइरहेछ। अब गाडी यिनीहरू बेला घरमा छ होइन। सो गाडी हिँड्ने बेला चाहिँ होइन, हिँड्ने मतलब स्टार्ट त भइरहेछ, अब हिँड्न बाँकी मात्र हो गाडी भनेको होइन। टिका सिका लाउनु होइन, अब ठिकै छ त्यही हो, रमाइलो हान्नुपर्छ जे होस् होइन। पैसा सैसा बोकेको छ सुनिवाले बोक्नु भएको छ, धेरै पैसा मसँग छ होइन, अलिअलि त्यही पैसाले खानुपर्छ। त्यही हो, यतिखेर गाडी हिँड्छ हो, रमाइलो हान्दै जानुपर्छ। हामी मात्र हो लास्ट सिटमा होइन, हामी मात्र छ। अनि करण यहाँको सिनियर होइन, सिनियर भन्नाले पनि मतलब यङ केटाहरू होइन, युवा केटा, युवा केटा, युवा केटा, युवा केटा छ। गीत चाहिँ बब्बाल है, दामी लाग्यो मलाई, निन्द्रा लाग्यो, म सुतिन्छु अब। गीत कस्तो गीत हो यो, साँच्ची भनेको निन्द्रा नलागे पनि निन्द्रा लाग्छ के, म सुतिन्छु। सो त्यही हो, हामी चाहिँ यहाँ चपुरमा आएर गाडी रोक्यो होइन, अनि खाजा साजा खाने भनेर रोकाउनु भयो। सायद त्यो बेहुलालाई लुगा सुगा यताउति मोजा सोजा लिनलाई होला है, बट हामीले चाहिँ डालमुट किनेर खाजा खायौँ। गाडीमा बस्दा बस्दा त्यो डेक बजाउँदा बजाउँदा आम्बो निन्द्रै लागेको थियो, कहिले बाहिर निस्क्यौँ कहिले बाहिर निस्क्यौँ भएको थियो। सो हामी चाहिँ फाइनली निक्ल्यौँ होइन, त्यही हो। लास्ट झ्याउ लागिरहेको थियो, झ्याउ लागेको थियो कि थिएन सर। बल्ल बल्ल गाडी रोकेको छ, बाहिर निक्लेर डालमुट खायौँ। अब फेरि गाडीभित्र चढ्नुपर्छ, फेरि त्यस्तै गीत सुन्दै सुन्दै जानुपर्छ। ओ अङ्कल के छ हालखबर, त्यस्तै गीत सुन्दै सुन्दै जानुपर्छ है। सो अब म चाहिँ भ्लग भनेको एकैचोटि उहीँ बेहुलीको घरमै गएर अन गर्छु, अहिलेलाई चाहिँ अफ गरिदिन्छु है त। ल आइसक्यौँ होइन बिहे घरमा। अनि बिहे चाहिँ कहाँ छ भन्नु नि, यता साइड छ होइन, पुरै मतलब ए बाजाहरू बजिरहेको छ होइन, त्यही हो।
बज्छ बाजा बज्छ धेरै बज्छ बाजा।
अङ्कल दाई यताउति होइन, भाइ अङ्कल दाई भाइ चाहिँ यिनीहरू होइन, डेक बजिरहेछ, त्यही हो। यस्तो यस्तो तोड्ने हो नि गाइज होइन, बेहुला हेर्ने हो बेहुला।
बेहुलाभित्र ह्यान्डसम भएर नि देख्नु भइसक्यो होला होइन। त्यही हो।
हेर्दै।
मध्ये सचिन रानी
त्यो रोहन पुरै मासु मात्र छ तेरो थालमा। फेरि थप्न गएन, पनि अहिले जान्छु। त्यो आफै हो, त्यो मासु नै मासु छ त सब।
धेरै खानु हुँदैन कि?
धेरै खानु हुँदैन होला। त्यहाँ झन् पहाड छ हौ, के पहाड, उहाँ छ अर्को पहाड, उहाँ छ यो अर्को पहाड। के हो केटाहरू त पुरै होइन।
तर पनि अहिले पहाडै बोकेर
अहिले रोगन सिदिन। एउटा ब्राउन उडाउँ न, एउटा ब्राउन अलि ठुलो न। बस खानासाना खाइयो होइन, भोजसोज खाइयो, आइयो है। त्यहाँनिर चाहिँ बोल्न चाहिँ लाज लाज लागियो। त्यही हो, सुमितालहरू चाहिँ खानासाना खाएर त्यहाँ डेक बजाएको ठाउँमा भइसिन्छ। बट म चाहिँ यो खाना खाएको ठाउँमा चाहिँ मतलब खाना खाएँ नि त, खाना खाएपछि हल्का पचाउनु पर्छ नि त। सो त्यही भएर टिकटक हल्का बनाइदिएको छु। सो त्यो टिकटक पनि टिकटकमा हालिदिन्छ है, त्यो टिकटकको भिडियो पनि टिकटकमा हालिदिन्छु। सो अब म चाहिँ त्यहाँ गएर एउटा फ्रुटी खान्छु होइन। अनि एउटा कुरा म के भन्छु भने नि, यो जब हुन्छ नि हाल्ने ठाउँ, मतलब मासु सासु हाल्ने आफूले हाल्ने हुन्छ नि, त्यो बेला चाहिँ पुलाउ थोर मासु धेरै हाल्नुपर्छ क्या, त्यही हो होइन। अघि पनि हामीले पसलमा गएर त्यो कुरकुरे यताउति चाहिँ खाएको हो, बट अहिले पनि म फ्रुटी चाहिँ खान्छु। उयो पसल चाहिँ पसलमा गएर एउटा फ्रुटी हानिदिउँ होइन। पसलमा आएको, पसलमा चाहिँ आन्टी हुनुहुन्न रहेछ, बट हाम्रो यहाँ आमाले चाहिँ बोलाउनु जाँदै हुनुहुन्छ है आन्टीलाई। आन्टी चाहिँ त्यहीँ बिहेमा हुनुहुन्छ होला सायद होइन, होइन?
बिहेमा जानुलाई उहाँ सिँगार्दैछ।
ए बिहेमा जानुलाई सिँगार्दै होइसिन्छ होइन। यसै त अनि अहिलेको मोडर्न टेक्नोलोजी होइन, राम्ररी नभइकन जान नमिल्ने। सो एकछिन बसिदिउँ होइन। धेरै खाइयो, अगाडि हिँड्नै नसकेको भने म त, बट बिस्तारै बिस्तारै जे भयो भने हिँडेर आएँ है। अनि हल्का टिकटक बनाएपछि त त्यो टिटी गाना मिमा भन्ने गीत थियो नि, हो त्यसमा बनाएपछि त हल्का पेट पनि घट्यो के, हल्का पेट घट्यो। अनि सो त्यही भएर म बिस्तारै बिस्तारै अझै बिस्तारै बिस्तारै गरेर आएँ। फ्रुटी हानिदिउँ एउटा, फेरि सुमदलहरूबाट जाउँ। सुमदलहरू चाहिँ तिनीहरू हुनुहुन्छ, सुमदलहरू र हामीले सँगै खाएको अनि सँगै उठेको। सुमदलहरू उता जानुभयो, म यता आएको। थाहा छैन कि म फ्रुटी खान आएको भनेर एक्लै एक्लै आइरहेको छु होइन। सो त्यही हो, अहिले म त्यहाँनिर जान्छु, फ्रुटी स्रुटी किन्छु है। आन्टी चाहिँ अब कतिखेर आउनुहुन्छ, एकछिन वेट गरिदिउँ है त। आन्टी चाहिँ मतलब पुरै सिँगारेर होइन, हिरोनी बनेर आइसक्यो होइन। आन्टी हजुर बिहामा जान सिँगार्न गएछ होइन। त्यो एउटा स्ट्रिम जुस दिन्छ त, एउटा स्ट्रिम जुस हानिदिउँ। कति हो स्ट्रिम जुसको?
100 रुपियाँ।
फ्रुटी रहेन रहेछ हजुर।
चिसो ल्याइदिन्छु नि भित्रबाट।
चिसो ल, चिसो दिनु ल। फ्रुटी रहेन रहेछ, म चाहिँ स्ट्रिम जुस हानिदिनु लाग्यो। अब फ्रुटी छैन त के गर्नु भएन, त्यो 25 रुपियाँमा आउने फ्रुटी छोडेर होइन यहाँ 100 रुपियाँको स्ट्रिम जुस खानु परिरहेछ। केही छैन, खाइदिउँ होइन, आफ्नै मतलब आफ्नै शरीरको लागि त हो नि। खायो त कसले खायो, आफूले त खायो नि होइन अङ्कल, आफूले त खायो नि होइन। अब यहाँबाट पैसा झिकिदिउँ न त क्या। चिसो स्ट्रिम जुस आउँछ, टक्क गट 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 लाएर खाइदिउँ। यो भनेको होइन नि, यो जुस कति हो यसको?
के त? त्यो त उयो जुसमा बेच्ने हो नि बाबु, दिउँसोमा।
यो बेग्लै 60 रुपियाँ भएमा भने बेग्लै 60 रुपियाँ।
यो बेग्लै 60 रुपियाँमा लिन मिल्दैन?
खै अनि त्यो कोक लाँदा के गर्नु फेरि?
कोक लाँदा नदिस्यो।
लाँदा।
अब सुन्छ हजुरलाई होइन, यो कोक लाँदाखेरि कति 200 रुपियाँ पर्छ। अनि यहाँ हेर्छु 200 रुपियाँमा 260 रुपियाँ होइन, 260 रुपियाँ लिनुहुन्छ यसको सहित?
260 रुपियाँ। अँ।
ए त्यसो यो एउटा दिनु न त, के छ र? ल यो लिनु, 60 रुपियाँ ट्याक्कसँगले 60 रुपियाँ पर्दा रहेछ। म त कहाँ 100 रुपियाँ भनिरहेको त होइन।
होइन।
ए यो बदाम जुसलाई त हो। हजुर यो नखाने कि?
त्यसमा अलिकति इनर्जी पनि हुन्छ क्या। त्यो त
बट मैले यो गाउँतिर चाहिँ यो खाइबस्थेँ कि यो जुस चाहिँ। त्यहाँ गाउँमा उयो किराना पसल छ कि, त्यहीँबाट लिन्थेँ।
ए ए।
अनि यहाँ अब 60बाट पैसा फिर्ता आउँछ मलाई कति 40 रुपियाँ।
अहिले त्यो ल्याउने।
स्ट्रिम जुस पुरै होइन, इनर्जी दिन्छ कि यहाँ इनर्जीको, यहाँ इनर्जीको लोगै छ। ल आन्टी गएको है ल।
के हेर्नु मैले यो?
60 रुपियाँमा आयो, अब यो खाइदिउँ पचाम होइन। यतै बसेर खाइदिउँ, फेरि उता गएर खायो भने फेरि लुटिदिन्छ के।
त्यही भएर यतै बसौँ, गुट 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 पिदिउँ अनि चलिदिउँ है त। मजा आइरहेको छ जे होस् बिहेमा, मतलब म त आउन पाउँदिनँ भनेर सोचिरहेको थिएँ, बट जे होस् आउन पाएँ है। मासु त आम्बो रैला भयो नि, केटाहरूले त रैला हान्यो नि। जे होस् उठाएर खाइदिउँ कि। मेन्टस चक्लेट खानु भएको छ? मेन्टस चक्लेट हो, त्यस्तै मेन्टस चक्लेट हो जस्तै दिन्छ क्या यसमा होइन। हल्का रहेछ, पैसा परेर पो किने हो, हल्का पनि छोड्नुहुन्न यहाँ त। अब चाहिँ सक्यो सक्यो। अब म चाहिँ बिहे घरमा जानु लाग्यो है त। ल त्यहाँ जाउँला, एकछिन नाचौँला। अनि हामीले नाचगान पनि गऱ्यौँ है। अब के नाचगान गऱ्यौँ भन्नाले नि के गऱ्यौँ र नगऱ्यौँ एउटै हो। नाच्ने भनेको, बट त्यो डिजे नै बजाएन कि, डेकै बजाएन कि।
तर यहाँ डेक बजाएन कि गाइस, डेक बजा यस्तो खतरा नाच्थ्यो नि होइन।
अनि बेहुलाको भाइ है, बेहुलाको भाइ। सो त्यही हो। अनि अब चाहिँ के मतलब त्यो रुमाल सुमाल तान्नुपर्छ अरे नि यताउति, त्यसमा चाहिँ स्योर जित्नुपर्छ।
अब त्यो जग्गामा ऊ गरे होइन, त्यो गऱ्यो भए
त्यसमा चाहिँ स्योर जित्नुपर्छ होइन।
त्यो भाइ जितिहाल्छ भाइ।
ए जितिहाल्छ नि ढुक्कसँगले होइन। सो खानेकुरा नि खाइयो होइन, पेट सेट अगायो अगायो, मजा आयो जे होस्। अनि त्यहाँनिर चाहिँ होइन राम्री राम्री मैयाहरू पनि होइन यताउति थियो है सब।
सब बहिनीहरू हो।
अब उसको त दादा अङ्कलको त बहिनी होइन, बट मेरो चाहिँ बहिनी होइन है, मेरो त दिदी पर्ला जे होस्। सो त्यही हो जे होस् होइन।
बस्दैन खोइ
सिस्टम चाहिँ यस्तो रहेछ होइन, धेरै राम्रो छ सिस्टम।
त्यहीँनिर बस्नु होइन कि त्यहीँ।
ल ल आऊ ल बस्दिउँ, के छ र बस्दिउँ न होइन, यसो गफसप हानिदिउँ। त्यही हो, यतिखेर हामी मतलब सब उयो गरेर गाडीमा चढिसक्यौँ। अब घर जाने बेला भइसक्यो होइन, हल्का रात रात पनि बेलुका बेलुका नि पऱ्यो है। यस्तो गीत बज्यो भने त कस्तो निन्द्रा लाग्छ। ए बन्द गर्नु पर्यो, ए भन भन भाइ हो। हेलो म स्पिकर निकालिदिन्छु।
ओ गाना बन्द गर्ने यार, गाना बन्द गर्नु पर्यो,
ओ गाना बन्द गर्नु, गाना बन्द गर्नु पर्यो।
गाना बन्द गर्नु पर्यो। ए मारो रे बुवा रे,
हामी यहाँ झन् रमाइलो गर्दै जानु होइन, गाना बजाइदिएर डिस्टर्ब हामीलाई। सो त्यही हो, घर गएर मिटअप गरौँ ल। अब एकछिन रमाइलो समाइलो गर्दा यताउति गर्दा मुवा झर्न सक्छ है।
मेरो गालले कालले सुन्दैन
त्यही हो, यतिखेर चाहिँ हामी राम्रो तरिकाले घर आइसक्यौँ है। अनि जे होस् रमाइलो गऱ्यौँ गाडीमा। गाडीमा चाहिँ त्यो गाना बज्यो नि त, गाना बजेकोले चाहिँ मतलब गाना अफ गर्नु गाना अफ गर्नु भनेर चिच्याएको हो है। त्यही हो। अनि जे होस् अहिले अँध्यारो भइसक्यो नि त, त्यस कारणले चाहिँ हामीले यहाँ मेरो रिङ लाइट छ, सो यो रिङ लाइट बालेर बसिरहेको छौँ है त। अनि नेक्स्ट भ्लगलाई वेट गर्नु होला, थाहा होला तपाईँहरूलाई म डेली भ्लगहरू। सो भोलिको भ्लगमा चाहिँ हामी त्यो बागमती गोल्ड कप चलिरहेछ नि, त्यो हेर्न जाने धेरै चान्सेस छ, त्यो हेर्न जाउँला है। भोलिको भ्लगमा सायद आउन सक्छ त्यो गोल्ड कप हेर्न जाने चान्स, गोल जाने चान्स चाहिँ धेरै छ, मतलब 100मा 90% जति छ क्या। सो आज सकेसम्म जाउँला है। अनि त्यही हो, च्यानललाई माया गरिदिनु होला। 397 सब्सक्राइबर छ, अझ सब्सक्राइब गरेर 400 पुऱ्याइदिनु होला। जम्मा कति 3 सब्सक्राइबर त चाहिएको छ नि। सो 3 सब्सक्राइबर जसरी भयो नि, मतलब जसरी त म भन्दिनँ है, मतलब सकेसम्म सपोर्ट गरिदिनु होला। यही हो, म यति नै भन्छु। सो नेक्स्ट भ्लगलाई वेट गर्नु होला। आजको भ्लगबाट बिदाई गरिदिन्छु। Bye bye guys.